नमस्ते सम्पूर्णलाई, जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ र केसरी जुन बसन्तेले बिहे गरेपछि केसरी आत्महत्या गर्ने प्रयास गरेर हस्पिटलमा भर्ना भएको थिइन् र भेट्नलाई बसन्ते गएको थियो। केसरीले भने अब तिम्रो र मेरो सम्बन्ध केही छैन, चिन्जानै नभएको मान्छे किन आएको भन्दाखेरि बसन्ते पनि निराश भएर फर्किएको थियो। त्यसपछि के भयो होला? के सम्बन्ध केसरी र बसन्तेको सम्बन्ध फेरि फर्किन्छ या उस्तै रहन्छ या फरक हुन्छ? जान्नको लागि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनुहोला। लागौँ भिडियोतर्फ।
बहिनी त लीलाधर बाजेको बुहारी जस्तै लाग्यो होइन र?
हो,
त्यही त, हिजो आउँदा दुलहीको रूपमा झुलुक्क देखेको थिएँ, अहिले त झनै राम्री लाग्यो। हुन त बसन्त पनि कहाँ कम छन् र?
मान्छे राम्री हो अनि राम्री त भइहाल्छ।
यो गाउँको सबैभन्दा असल र इमान्दार केटो त्यही हो। भाग्यमानी रहेछौ, सबैको भाग्यमा असल लोग्ने कहाँ हुन्छ र?
सबैले मलाई पनि त्यही भन्थे नि।
हुन त केसरी र बसन्तको गहिरो प्रेम छ भन्थे। केसरी र बसन्तको कुण्डली नमिल्नाले तिम्रो पो भाग्य चम्क्यो। जोडी भनेको माथिबाटै बनेर आएको हुन्छ रे, त्यही भएर लेखेको पाइन्छ देखेको पाइँदैन भन्छन्।
फ्याट्टै पँधेर कुरो सुनाउने आइमाईहरूको बानी चाहिँ फटक्कै नराम्रो क्या।
ल बहिनी म गएँ, अब त साँझ बिहान भेट भइरहेछ, कुरा गर्दै गरौँला नि है।
भर्खर आएको नयाँ दुलहीलाई चाहिने नचाहिने कुरा सुनाइदिने आइमाईहरू जस्तो खतम मान्छे कोही हुँदैन क्या। आइमाईको शत्रु नै आइमाई हुन्छ क्या। त्यस्तो कुरा त पछि पुरानो भएपछि पो सुन्दै गएपछि छुट्टै, नयाँमै यस्तो मनै खलबलिने गरी फलानासँग प्रेम थियो रे, यस्तो थियो रे भन्ने सुनाउनु बानी चाहिँ कसैको पनि राम्रो हुँदैन क्या। त्यो घरबार भाँडिने नयाँमै मनै कुडिने खालको कुरा गर्नु कसैलाई पनि राम्रो लाग्दैन क्या।
तँलाई बल्ल फुर्सद भयो है।
के भयो तँलाई? मसँग त किन रिसाक्यो भन् त? म झन् धेरै पछि तँलाई देख्न पाएँ भनेर खुसी भएर हतार हतार भेट्न आएको। तँ यसरी नबोल्दा साह्रो चित्त दुख्दो रहेछ बुझिस्।
तेरो मात्र रहेछ चित्त दुखिहाल्ने, म त रोबोट हो क्यारे, मेरो केही दुख्दैन।
दुखेको भए भन्न त मलाई। म अघिदेखि तँलाई निहालिरहेको छु, त राम्रोसँग मसँग खुलेर बोल्नै सकेकी छैनस्। यसरी नबोली बसेपछि कसरी बुझ्नु भन् त म तेरो मनको कुरा?
बुझेर पनि के गर्छस्?
केही गर्न सक्ने रहेछु भने गरौँला, नसके चुप बसौँला। पहिला भन् त सही, के कुरा हो?
त सानो छँदा आफूलाई पढाउने मिससँग बिहे गर्छु भनेर भन्थिस्, अब त्यस्तै होला जस्तो छ।
मतलब कसरी?
त काठमाडौँ पढ्न गएपछि मैले त आशै मारेकी थिएँ गाउँमा फर्केर आउँछस् भनेर। उतै आफूसँग पढेकी केटी बिहे गरेर ल्याउलास् भन्ने डरले मेरो मन कहिले पनि शान्त भएन। मलाई हरेक दिन तँसँग फोनमा मात्रै भए पनि कुरा गर्न मन हुन्थ्यो, तर तँ कहिले के कहिले के बहाना बनाएर मसँग बोल्नै मन गर्दैन थिइस्। म साँच्चीकै पागल जस्तै भएकी थिएँ तेरो लागि।
एकदम पागलै भएको थियो नि, अब के गर्नु।
अब त गाउँमै फर्केर आइस्, पढे लेखेकी केटीलाई बिहे गर्लास्, म जस्तो पढ्दा पढ्दै छोरीकीलाई वास्ता गर्लास् र?
छुच्ची, बच्चा बेलामा जिस्केर बोलेको कुरा सम्झेर यसै दुखी हुन्छ। किताब पढेको मान्छे मात्र पढेको हुँदैन, जीवन पढेको मान्छे किताब पढेको भन्दा बढ्ता व्यवहारिक हुन्छ।
मुखले जे भने पनि पढे लेखेको केटी बिहे गर्छु भनेर भन्थिस्, साँच्चीकै गरिस् भने? तेरो घर परिवारले पनि तँ जत्तिकै पढेको केटी खोज्यो भने?
कसले भन्यो पढे लेखेको मान्छेले पढे लेखेकै मान्छेसँग बिहे गर्नुपर्छ भनेर? सरकारी जागिर खान लागेको हो र पढे लेखेकै मान्छे चाहिनलाई? बिहे भनेको मन मिल्ने, सोच मिल्ने, एकअर्कोलाई बुझ्ने, माया गर्ने मान्छेसँग पो गर्ने हो। फेरि त अनपढ पनि होइनस्, +2 पास गरेकै छेस्, परिस्थितिले गर्दा पढ्न पाइनस्, पछि मिल्दा पढे हुन्छ।
खै भने जस्तो र सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र?
त ढुक्क हो, तेरो यो सिउँदो रङ्गाउने म बाहेक अर्को कोही जन्मेकै छैन यो दुनियाँमा। यदि भुलवश मबाट तँ बाहेक अरू कसैको सिउँदो रङ्गाउन पुगेछु भने म बाँच्दिनँ होला, यत्तिखेरै मर्छु।
चुप लाग, त आफैले भनेको होइनस् हामी एकअर्काको भए पनि नभए पनि हाम्रो माया बाँच्नुपर्छ भनेर। हामी बाँचेर हाम्रो माया जीवित हुन्छ, मरेर होइन।
सोचेर ऊ पनि परेको रहेछ। बिचरा उसलाई पँधेर अर्कैले हुने हुने कुरा सुनाइदिइसक्यो।
मेरो कपडा पनि धुन ल्याए कि?
अँ, मैलो भएको जति सबै हेरेर ल्याएँ।
ल उसले जे सोचेको थियो त्यो भइसक्यो।
के खोज्नु भएको? कुनै महत्त्वपूर्ण चिज थियो र कपडामा?
ओ होइन, कुन कुन कपडा ल्याएछ भनेर हेरेको। मेरो कपडा त म आफै धुन्थेँ नि।
किन मैले धुनुहुन्न?
हुन्छ
कि म पराई हो तपाईँको नजरमा?
मैले कहाँ त्यसो भने, तिमीले मात्र किन दुःख गरे कि मात्र भनेको।
के को दुःख? त्यही पनि अब त दुःख सुख तेरो मेरो हुँदैन, हाम्रो हुन्छ। हिजोसम्म पो हामी एक्ला एक्लै थियौँ, अबबाट त हामी दुई शरीर एक मन भएका छौँ।
हो, टाकटुक भनेको यही त हो।
त्यही भएर तपाईँको ख्याल गर्ने म अनि मेरो ख्याल गर्ने तपाईँ होइन र?
एकदम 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 सही कुरा हो।
हो, त्यही भएर पो तिमीलाई सघाउन आएको। म पानी बोक्छु, तिमी कपडा बोक है।
हुन्छ,
आस।
के गर्ने, बसन्तीको जोडी यता पनि ठिकै छ, नराम्रो चाहिँ छैन होइन। तापनि अब केसरी पनि ठिकै थियो, के हुन्छ हेर्दै जाउँ। सम्धि बाजेले अब फोन गर्यो, छोरीको नेस्रो ल्याएर फोन हानेको हाने छोरीलाई, छोरी यता बिजी।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नु।
किन उठाएन त छोरीले फोन?
ए लुगा धोएर भर्खर बोकेर लाँदैछन् बुढा, अनि कहाँ उठ्छ त,
त नयाँ दुलै, काममै व्यस्त होली, फोन उठाउने फुर्सद पनि त कहाँ हुन्छ र।
त्यो त भइगयो नि। ज्वाइँलाई हान्न खोज्यो कि सम्धीलाई हान्न खोज्यो बुढाले? सम्धीलाई सम्धीज्यू नमस्ते, के गर्दै हुनुहुन्छ?
हजुर।
ए सम्धिज्यू नमस्कार हजुर, म सिर्जनाको बुवा के त ऊ पुण्य प्रसाद बोलेको।
ए नमस्कार सम्धिज्यू, ठिकै आरामै हुनुहुन्छ नि?
सबै राम्रो छ सम्धिज्यू यता त। बरु आज चाहिँ छोरी र ज्वाइँ दुलहन फर्काउन आउने कुरो थियो। घरबाट कति बेला हिँड्छन्, हिँड्ने बेला थाहा पाएदेखि बजारसम्म लिन आउँथे कि भनेर नि सम्धिज्यू। ऊ सिर्जनाको फोन उठेन, त्यही भएर मैले हजुरलाई गरेको।
सृजना धारातिर गएकी होलिन्, त्यही भएर फोन उठेन। म पनि बाहिर छु, घर पुगेर फोन गर्न भनिदिन्छु नि त है।
हुन्छ सम्धिज्यू।
ज्वाइँहरू कति बेला हिँड्नुहुन्छ फोन गर्न भनिदिनु न।
यसै रित्तो हात आउन मिलेन, हामी हामी बिच भए चल्थ्यो। अब इज्जतको लागि भए पनि अलिकति कोसेली पात तयार गर्नै पर्यो। यताबाट हिँड्दा अलि अबेलै हुन्छ होला, तपाईँ पिर नगर्नु। हिँड्ने बेलामा बरु मै फोन गरौँला।
हुन्छ त नि सम्धिज्यू, अहिले फोन राखेँ, नमस्कार।
हस्, नमस्कार।
नमस्कार। सम्धि सम्धिको फेरि कुरै बेग्लै। यता छोरी चाहिँ टपक्क भएर पन्ध्रबाट आउँदैछन् होइन, दुलनी फर्काउन जाने कुरो छ। जे कुरा उसले बसन्तले सोचेर खोजिरहेको छ त्यो कुरा सिर्जनाले भेटिसकेकी छे, पत्ता लगाइसकेकी छे। सायद त्यो चिठी त्यहीँ राखिदिएकी रहेछ। उसले सोचे होला अब यो भेटेको छैन।
सिर्जना, यो सर्ट नधो कि?
ए, झट्ट हेर्दा सफा जस्तो लाग्यो, त्यही भएर नलगेकी।
त्यसमै लगाउँछु।
होइन त कहाँ गएको थिइस्? अब पहिलाको जस्तो मन लाग्दै हिँड्न डुल्न कहाँ पाइन्छ र? कि घरमा दुलै भित्राको पनि बिर्सिस् तैँले?
सम्झिरहेछ सम्झिरहेछ।
होइन, कतै गएको छैन, सिर्जनासँग धारामै थिएँ।
अघि सम्धिज्यूले फोन गर्दै हुनुहुन्थ्यो, छोरी ज्वाइँ घरबाट कतिखेर निस्किने हुन्, हिँड्ने बेलामा मलाई खबर गरिदिए बजारसम्म लिन आउँछु भन्दै हुनुहुन्थ्यो। यता हाम्रो केही तयारी छैन, भट्ट गएर चामल पिसाएर ल्याउनु पर्ने। यस्तै हो भने भोलिसम्म पनि भ्याइँदैन तयारी गरेर।
घट्ट जाँदा सन्तोषलाई भन्नुभएको भए हुन्थ्यो त अनि।
उसले मात्र कता कता भ्याओस्, गोठ पनि भ्याएकै छ, घाँसपात पनि गर्न भ्याएकै छ। फेरि गोठको
सम्राट सुतेको होला।
काम गर्न आएको मान्छे है घरको काम गर्न किन लगाउनु?
म जान्छु नि त घट्ट।
तिमीले देखेकी पनि छैनौ, फुर्सदिलो यही छ, यही जान्छ।
उसो भए उहाँ र म जान्छौँ, मैले पनि गाउँ देख्न पाउँछु।
त्यही
आज होइन अर्को दिन जाउली, आज घरमा अनेक काम छ।
बुढाले पनि काम दलाउन चाहिँ जानेछ।
यो बिहेको लफडा सिद्धिएपछि अनि ढुक्कले जतासुकै घुमाउली।
खै कहाँ छ चामल?
भित्र पोको पारेर राखेको छ, देखिस् होइन? बोल्दैन।
हिँड्यो रिसले फन्किएर।
देख्यौ कस्तो रिसको पोको छ। घरमा मात्रै यस्तो हो, बाहिर अरू मान्छेको लागि देउता जस्तै हुन्छ अरे। घरमा चाहिँ के हो कुनी यसको बानी। अब तिमीले सम्हाल्नुपर्छ है यसलाई।
अर्काको छोराहरू को को बिग्रिन्छ सम्हाल्ने ठेक्का लिएर आएछ नि घातकी बुढा। उता केसरीको मायामा पागल भएर हिँडेको छ, यता फेरि आइपरेछ अब दुलनी फर्काउने भनेर फेरि बाउले फेरि चामल पिसाउन पठाइदियो। फेरि तनावै तनावले चाहिँ बसन्ती नै बौलाउँदै हिँडे जस्तो। भेटेको भयो त यहाँ मेलमा।
रिस पस्छ होला है मनमा।
बसन्त भनेर बोलायो भने नि म त कसरी बोलाउँ? मेरो अनुहारै हेर्न मन छैन भनेकी थिइस्।
रिसको बेला जे नै बोलिन्छ, जे भयो नि गल्ती तैँले गरेको होस्, म आफै झुकेर किन बोलाउनु?
त्यही गल्ती गरेको भएर त बोलाउने हिम्मत गुमाएको छु।
त्यसो भए गएँ म।
पख पख,
पर्खिन।
पछि लगाएर जा अब घट्टतिर। बिस्तारी लडिएला चप्पल नै लाएर हिँड्छ। नाटक के गरे
के भयो? चोट लाग्यो? खोइ कहाँ लाग्यो देखा त। पहिला मर्केको खुट्टा फेरि मर्कियो जस्तो छ।
भाँचियो कि? कस्तो दुखेको छ।
ठोनको तिन ठुन्का भयो भने भाँचिएर के खालको अपराधी रहेछ भने
अब चामल पिस्न कसरी लैजानु? सन्तोषलाई फोन गर्दैन?
मै लगिदिउँला, बरु त घर फर्की।
अनि पिठो खोइ भन्दा के भन्नु?
त्यसो भए यहीँ बसिराख, म आउँछु अनि जालस्।
यही बाटो बा आउनुभयो भने चोट लागे जस्तो छ, एकचोटि स्वास्थ्य चौकी जान पाए
त्यसो भए हिँड्न त, म लगिदिन्छु।
तँलाई दुःख हुन्छ कि?
यो नचाहिने
तनको दुःख त के हो र, मनको चोट सहने बानी परेको मान्छेलाई।
के नाटक गरियो तातन साह्रो। तेरो माया जाँचेको भन्दा भइहाल्यो नि सिधै।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन, पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन, विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केसरी।
त्यति साह्रो नाटक गरिराख्नु पर्ने के थियो र त? के त्यो नाटक नगर क्या बसन्ती,
मैले कमल दाईलाई भनेर आएकी छु, हामी आइपुग्दा पिनेर राखिदिनुहुन्छ रे। हिँड जाऊ।
नाटक नगर के बसन्ती, नाटक नगर। बिचरीले किन नाटक गरेर जोकेर राख्छस्?
हेलो।
केसरी बोल्नु भएको हो?
होइन, म केसरीको बहिनी। दिदी त घट्टा जानु भएको छ। किन खोज्नु भएको?
काम थियो उहाँसँग।
ए, दिदी आएपछि म फोन गर्नु भनेर भनिदिन्छु। अनि को बोल्नु भएको तपाईँ?
फोन काटियो।
उसले पनि बुझ्ने धेरै खोजिरहेको छ।
भनेपछि दुईजना सल्लाह गरेरै घट्ट गएको हुनुपर्छ। मलाई यसरी अलपत्रै पार्नु थियो भने मसँग बिहे किन गरेको होला?
उसले त जान्नै भनेको थियो नि,
बिहे गर्दिनँ भनेर चिठी लेखेर पनि त्यो चिठी मलाई किन नदिएको होला? किन माया गर्छु भनेर झुटो चिठी दिएको होला?
चिठी बिचरा उसले दिएकै छैन।
कुरा बुवालाई कसरी भन्नु? हिजो मात्रै अन्माएकी छोरीको घर बिग्रियो भन्दा मेरो बुवाको मन कति दुख्छ होला।
गाह्रो छ, गाह्रो छ।
ल, मैले ब्यान्डेजिङ गरिदिएछु, औषधि पनि लेखिदिएछु अनि मलम पनि लेखिदिएछु। अनि तपाईँले त्यो मलम लगाउनु होला, अनि आराम गर्नु होला। यदि बेसी दुख्यो, सुन्नियो भने तपाईँ सुविधा सम्पन्न अस्पतालमा गएर एक्सरे गर्नुपर्छ।
हुन्छ, अहिले हामी जान्छौँ।
हस्।
बिस्तारै।
ल। अब बिहे नै गरिसकेपछि बसन्तीले अब त्यसरी केसरीको
भाउजू, यो दाउरा कता राखौँ?
भित्रै राख्थ्यौ न।
पछि लाग्नु ठिक हुँदैन कि जहाँसम्म लाग्छ होइन। जे हुनु भइसक्यो।
भाउजू, अहिले म गएँ है।
सुन न, मलाई घट्ट जाने बाटो देखाइदिन्छौ?
भइहाल्छ नि, तर घट्ट त दाइ जानुभयो भन्नुभएको होइन र?
उहाँलाई एक्लै गाह्रो भयो होला, त्यही भएर म पनि जाउँ कि भनेर।
हिँड्नु न त, म देखाइदिन्छु।
बुहारी, बसन्त आएको छैन घट्टबाट?
आउनु भएको छैन बुवा।
अझै आएको छैन? उस बेला गएको मान्छे यतिखेर त आइपुग्नु पर्ने हो। मसँग त्यसको नयाँ नम्बर पनि छैन। बुहारी, तिमी फोन लगाऊ, म आफै कुरा गर्छु।
हुन्छ।
मैले दाउरा ल्याएर भित्र राखिदिएको छु, केही परे मलाई भन्नु होला, म गोठतिरै हुन्छु।
ल ल जा।
बाबुले फोन गरेको होइन, बुढीको नम्बरबाट फोन आयो।
हजुर।
कहाँ हराएको त? 5 पटक घट्ट गएर आउने बेला भइसक्यो। त्यति दुई पाथी चामल पिस्न एक दिनै लगाइस् त।
घट्टामा धेरै भिड रहेछ, अब आइहालेँ।
आइहाल त।
हस्।
अब त झुट बोल्नु पनि जानेछस् है।
सबै कुरा समयले सिकाउँदो रहेछ। जस्तै इमान्दार मान्छे पनि परिस्थितिले गर्दा बेइमानी भइदिँदो रहेछ, अनि मायालु मान्छे धोकेबाज।
कुरा गर्न त तँलाई कसले सक्छ र?